राजा ज्ञानेन्द्र शाहको मैदानमा सक्रियताको संकेत के हो? अमेरिकाको कारणले अहिले इन्डिया एकदमै अप्ठ्यारो ठाउँमा परेको र 12 बुँदे दिल्ली सम्झौताबाट ब्याक हुन सक्ने विषय उठान भइरहेका छन्। त्यो बाटोतर्फ जाने तथ्यगत आधार कति छ? परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको युरोप र इन्डिया भ्रमणको संकेत के हो? राजनीतिक र पार्टीगत हिसाबले प्रधानमन्त्री केपी शर्मा ओली अहिले सबैभन्दा अप्ठ्यारोमा पर्नुको कारण के हो? कंग्रेसको भित्री तयारी के देखिन्छ? अबको राजनीतिक घटनाक्रम र कोर्स कस्तो? यी विषयहरूको आज म केही सूचना र विश्लेषणात्मक कोणबाट कुराकानी गर्दैछु वरिष्ठ राजनीतिज्ञ, राजनीतिक चिन्तक खेमराज सेढाईसँग। दाजु, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
राजा ज्ञानेन्द्र शाहको सक्रियता फेरि बढेको छ। उहाँ विभिन्न कार्यक्रममा मैदानमा गइरहनु भएको छ। उहाँको सक्रियताको सङ्केत के हो? राजा पुनर्बहालीको कुरो कहाँसम्म पुग्यो?
होइन, यो हेर्नुहोस्, कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ आज तपाईँले बहुत महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र त्यस कारणले यो कुरा के छ भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्यमा राजा सक्रिय हुनुभएको हो, त्यो थाहा छ। र यदि अब यो व्यवस्थामा यिनीहरूले जो कामहरू गरे र यिनीहरूले राम्रो गरिदिएको भए यी चिजहरू आउने थिएन। गणतन्त्रमा राजा चाहिन्छ, राजतन्त्र चाहिन्छ भन्ने हामी जस्तो मुखले भन्ने कुरा पनि भएन। हामीहरू त के त भने निरङ्कुश राजतन्त्रको विरुद्धमा सङ्घर्ष गरेका मान्छे, ओलीजी लगाए सबै हामीहरू के त करिब करिब कन्टेम्पोरेरी नै हो। र त्यस कारण अहिले यो सक्रियता कसले बढाइदियो त भन्नुहुन्छ भने यिनीहरूले बढाए। यिनीहरूले राम्रो काम गरिदिएको भए, देश निर्माणको लागि केही गरिदिएको भए, जनताको उत्थान र प्रगतिको लागि केही गरिदिएको भए ती चिजहरू सम्भव थिएन। हेर्नुहोस्, त्यस कारण अब यो के भयो त भने समयको माग भन्छ कि समयको माग भन्ने कुरा कस्तो हुन्छ भनेदेखि चाहिँ नि भगवान् श्रीकृष्ण चाहिँ के त भनेदेखि चाहिँ नि धृतराष्ट्र कामबाट फर्किनु भयो, पहिला लडाइँ हुनु हुँदैन, नौ गाउँ देऊ, नौ गाउँ मागे, त्यसै त्यो नमिलिसकेपछि विदुर कहाँ पस्नु भएको छ, विदुर त आफन्त।
हजुर हजुर। हजुर हजुर।
अनि भगवान् श्रीकृष्णको र विदुरको संवाद हुन्छ। हुँदाखेरि विदुरले के भनेको छ भने प्रभु के लडाइँ हुन्छ, यो कुरुक्षेत्रको लडाइँ हुन्छ भन्दाखेरि हुन्छ काका, काका भन्नुहुन्थ्यो भगवान्ले।
हजुर हजुर।
भन्दाखेरि यता त धेरै हताहत हुन्छ, धेरै धेरै जनधन क्षति हुन्छ, धेरै मान्छे मर्छन्, त्यसै यसलाई त रोक्न पर्यो नि प्रभु भन्दाखेरि भगवान् श्रीकृष्ण हाँसेर उत्तर दिनुभएको छ, काका समयको मागलाई मैले पनि रोक्न सक्दिनँ र त्यस कारणले त्यो त लडाइँ त हुन्छ, किनभने द्रौपदीको चिरहरण मैले चाहेको थिइनँ भयो भनेर भगवान्ले त्यो दिएछ। अब यो समयको माग हो। हेर्नुहोस्,
ए, अहिले यो जे कार्यक्रमहरू भइराखेको छ।
त अब देख्नु भने जनता मूर्ख त होइन।
हजुर हजुर।
आज जुन राजा जसरी हिँडिरहनु भएको छ भनौँ, आज दाङमा हेर्नुभयो तपाईँले, नेपालगञ्जमै जहाँ पनि हेर कुनै के पैसा दिएर ती मान्छे त आएका छैनन्, ती नाराहरू त गरेको छैनन्।
हजुर हजुर।
र यिनीहरू हिँड्दा, देशको प्रधानमन्त्री हिँड्दा मार खाइएला भन्ने डर छ। तपाईँहरूले प्रत्यक्ष मात्रामा देख्नु भएको छ, किनभने यी त्यहाँ अब बोल्छ नि, सत्य कुरा त बोल्छ।
हजुर हजुर।
तपाईँले देशको प्रधानमन्त्री जो मान्छे आफ्नो देशका मान्छेहरू भेट्न सक्नु भएन अमेरिकामा, त्यही पडोसी देशको प्रधानमन्त्री अमेरिका जाँदाखेरि उसका देशका युनियनहरूले $1500 तिरेर भित्र पसेर चाहिँ के त उसको भाषण सुने। हाम्रो देशको प्रधानमन्त्रीको त्यो दुर्गति छ। धन्यवाद। हाम्रो देशको प्रधानमन्त्री कन्सर्ट सुन्न जान सक्नुहुन्न, खेलकुद हेर्न जाँदा नारा लाग्छ। अस्ति चाहिँ अब झापामा उहाँको जिल्लामा नारा लागिराखेको छ नि। अस्ति बनेपामा त्यो चाहिँ के त भनेदेखि चाहिँ त्यो एउटा देखियो फेरि है।
हजुर हजुर।
र त्यस कारण यी चिजहरूले के गरिरहेछ भनेदेखि चाहिँ नि एउटा हिँड्दा चाहिँ फुलै फुल हुनु, फुलै फुल हुनु। मैले तपाईँलाई कहिले भनिदिएको थिएँ, यिनीहरू यति नालायक भइसकेका छन् कि राजा ज्ञानेन्द्र, केपी शर्मा ओली, शेरबहादुर देउवा प्रचण्डलाई रत्नपार्कबाट बिना वर्दी लाएकाले नघेरिकन छोडिदियो भने, घर जाऊ भनेर भने राजा ज्ञानेन्द्र फुल लिँदै निर्वाल निसार पस्छन्, तर यिनीहरू घर पुग्न सक्दैन मैले भनिदिएको थिएँ।
हजुर हजुर।
त्यो स्थितिको सृजना त भयो। र त्यसकारण राजा सक्रिय भएको, सक्रिय हुनु पनि पर्छ अब, किनभने उनका त बाबुबाजीले जोडिदिएको हो नि त।
यो अहिलेको सक्रियता, सामान्य सक्रियता।
सामान्य सक्रिय होइन, बुझ्नु भएन के?
हजुर हजुर।
यो यिनीहरूले बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ भन्ने गीत गाउँछ नि।
सामान्य हिसाबले बुझ्छन् नि मानिसले, राजा विभिन्न ठाउँमा जाने, तर यो समयको माग हो 62-63 को दोस्रो जनआन्दोलनमा जसरी राजाको विरुद्ध, राज संस्थाको विरुद्ध नारा लागेको थियो, त्यो परिस्थिति समय ठ्याक्कै उल्टियो अहिले।
सामान्य हिसाबले के आज आइराखेको छ इन्डियन एउटा होइन, उल्टो अब के त पनि 12 वर्षमा खोलो फर्क्यो भन्ने। अब राजा ज्ञानेन्द्रले पनि धैर्यता धारणा गरे हो, 250 वर्षको आफ्नो विरासतलाई बाबुबाजीले जोडिदिएको चिजलाई के त भनेदेखि चाहिँ उहाँले त्यागेर हिँडेको थियो, त्यो पनि ठुलो त्याग हो।
हजुर हजुर।
र संसारका शासकहरू के छ भन्नुहुन्छ भने त्यसरी राज्य त्यागी नै सक्नु पर्दाखेरि चाहिँ के त म्यासाकार गरे हुन्छ र देश छाड्छन्। उहाँले त्यो पनि गर्नु भएन, त्यो पनि गर्नु भएन। उहाँले हेर्दै जानुभयो, हेर्दै जाँदाखेरि चाहिँ नि अबको सिचुएसन के आयो त भन्नुहुन्छ भने यिनीहरूले राजा हटाए, राजालाई धोका दिए यिनीहरूले।
हजुर हजुर।
12 बुझीमा पनि के छ भने त राजा हटाउने भन्ने छैन, निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ हेर्नुहोस् होइन। अब यिनीहरूले लगाए फकाए राजा ज्ञानेन्द्रलाई के गरे त सदन बढाउन लाए भनेपछि 250 वर्षको जुन राज संस्था फेरिँदाखेरि जन्म समारोह हुनुपर्छ पर्दैन
एउटा त समयको माग तपाईँले भन्नुभयो, अहिले जनताको आवाज त्यस्तो देखिन्छ भने देशको परिस्थिति तपाईँ हामीले प्रत्यक्ष देखिरहेका छौँ, भोगिरहेका छौँ।
होइन।
त्यस हिसाबले पनि अब नेपालमा एउटा
एउटा चेन्ज होइन। अब यो माग्यो भने तपाईँलाई मैले फेरि दोहोऱ्याएर के भने त्यो माग छ कि तपाईँ जस्तो अहिले मोटरसाइकलमा कहाँ आउनुभयो नि, तपाईँले गियर चेन्ज गरे हो र होइन नि, सडकले मागे, सडकले जहाँ जहाँ गियर माग्यो चेन्ज गर्दै आउनुभयो।
चाहिने। हजुर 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 हजुर।
त्यस्तै अब के भयो त भने यो देश यति बेहाल हेर्नुहोस्, यस्तो स्वर्गभूमि भन्दा यहीँ जाडो हुने ठाउँ पनि यहीँ छ, सबैभन्दा गरिब हुने ठाउँ गरम हुने ठाउँ पनि यहीँ छ, सबैभन्दा अर्को भूभाग पनि यहीँ छ, सबैभन्दा के त भनेदेखि चाहिँ गहिरो भूभाग पनि यहीँ छ र प्रत्येक 15 किलोमा क्लाइमेट चेन्ज हुने पनि ठाउँ पनि यही हो।
हजुर हजुर
जस्तो मैले संसारका धेरै पार्टहरू टेकेको छु, जस्तै अमेरिकामा 2-3 दिन ड्राइभ गर्दाखेरि पनि एउटै क्लाइमेट छ, एउटै वातावरण देखिन्छ, एउटै वातावरण केही फरक देखिँदैन। है यो देश त्यो देशमा के त सबै चिज प्रकृतिले र भगवान्ले दिनुभयो यहाँ, तर राम्रो नेता दिनु भएन हेर्नुहोस्, राम्रो नेता
हजुर। हजुरले भने अनुसार चाहिँ जनताको पनि त्यही माग छ, नेपालमा साँच्चै एउटा स्थायी संस्था चाहिँ चाहिने रहेछ।
होइन, जनताको होइन अति माग हेर्नुहोस्। म
यदि नेपालमा, हाम्रो देशमा स्थायी संस्था हुन सकेन भने राजनीतिले स्थिरता नपाउने रहेछ।
होइन यो आज होइन पाएन नि त, देख्नुभयो नि त तपाईँ। अब भद्रगोलको स्थिति भयो कि भएन भन्नुहोस् त। आज के राम्रोसँग चलेको छ त सबै चिजहरू इन्ट्याक्ट देख्नुहुन्छ तपाईँहरू?
तर एउटा कुरा चाहिँ जनताले अहिले बुझ्न पनि खोजेका छन्, खास गरी नेपालमा राज संस्था त चाहिने हो, तर दरबारको राजाको चाहना चाहिँ के होला त? राजा ज्ञानेन्द्र के चाहन्छन्, कसरी फर्कन चाहन्छन्, त्यसको निमित्त तारतम्य कसरी मिलाउने, यो पनि बुझ्न चाहिराखेका छन्।
होइन, जनताले किन बुझाउ, त्यो त जनताले बुझ्दा त्यो त उनको काम हो नि, उनको जुन बन्न खोजिया भयो, यदि राजा बन्नै खोजिया हुनु भने त उनको होला नि त होमवर्क, त्यसो त हिँडेको छैन होला मान्छे।
हजुर
त्यसै नमस्कार खाँदै मलाई हिन्दी बोल्न आउँदैन भन्ने त उहाँ हिँड्नु भएको छैन होला नि। त्यहाँ अहिलेको इन्टरनेसनल परिप्रेक्ष्य अब अहिले आएर आजै उसमा तपाईँको मैले सुने सदनमा मारामार भएको छ, इन्डियन सदनमा कुरा उठेको छ, परराष्ट्र मन्त्रीले जवाब दिइरहेछ, यो जुन जुन चाहिँ चुत्य नक्सा चाहिँ के त भन्ने चाहिँ नोटमा छापे, संसारमा कहीँ पनि नोटमा छापिँदैन नक्सा नि, छापे विषयमा सदनमा कुरा उठेको छ।
हजुर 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 हजुर
अहिले भर्खरै मैले हेर्दै थिएँ तपाईँ आउँदाखेरि नि कुरा उठिरहेछ।
हजुर।
नभएर टाइम चाहिँ जुन त्यो के विष्ट भन्नेले रको पूर्व एजेन्ट हो भन्नेले 12-15 दिनमा यो यहाँ के त सत्ता परिवर्तन सरकार परिवर्तन हुँदैछ भन्ने, ओली सरकार ढल्छ भन्ने छ।
ओली सरकार ढालिदिन्छु भन्यो। हजुर हजुर
भनेपछि त्यही कुरालाई गएर उसले के नवभारत टाइम्सले पुष्टि गरिदिएको छ। हेर्नु गर्दाखेरि यिनीहरूले के गरे त भनेदेखि चाहिँ आफू त बिग्रे बिग्रे, छिमेकीको पनि विश्वास गुमायो कि त यिनीहरूले।
हजुर हजुर।
हेर्नु सबभन्दा डेन्जर कुरा चाहिँ के हो त भने छिमेकीको पनि के भयो त र यिनीहरू बेमानमा परिवर्तन भए, बुझ्नु भएन कि? एउटा मान्छे अब म भन्दै जाँदाखेरि कोठीमा गएछ, कोठीमा भनौँ रेड लाइट एरिया कोठीमा गयो, बेस्यालयमा गयो भनौँ न सिधा भाषामा, किन किन कुरा घुमाएर गर्नु।
हजुर हजुर। सिधा भाषा। हजुर
गइसके जहाँबाट ऊ निस्किँदाखेरि त्यो स्वास्नी मान्छेले उसलाई छोडेन, हेर्नुहोस् छोडिन, अब तँलाई तँसँगै म जान्छु, त्यो बेस्यालय जाँदा त मान्छे लुकेर जान्छ नि त होइन। जाँदाखेरि उसले जे गर्दा नि हेर म यस्तो ठाउँमा आउँछु हुन्छ भन्छ, म जाँड खान्छु हुन्छ भन्छ होइन।
मेरा सबै दुर्गुणहरू नराम्रै नराम्रो छ हुन्छ भने अब त नछाड्ने भाइ भाइ भनिसकेपछि अन्तिममा गइसकेपछि उसले के भनेछ, म बेमान छु भनेछ। त बेमान हो भने त हुँदैन भनेछ। हेर्नुहोस्, बुझ्नु भएन कि यति बेमानै हो भने त जान्न, अब यी बेमान भए हेर्नुहोस्, बुझ्नु भएन कि
ए सबैसम्म सहेका थिए।
सहएको थियो।
हजुर हजुर
अब यी केमा परेन, बेमान भए हेर्नुहोस्। बेमान भइसक्दाखेरि अब बिआरआईमा सही गर्छन्, भन्नु भएन कि त्यो अहिलेको परिमा यो वेबले गर्दाखेरि काहीँ केही कुरा उतिखेर उतिखेर यस्तो आइसक्यो।
हजुर हजुर।
तपाईँ सेटेलाइट गर्दाखेरि प्लेन खसिराखेको फोटो खिच्छ भने, प्लेन खसिराखेको फोटो खिच्छ, त्यो ट्विन टावरमा ठोकिराखेको फोटो आयो नि तपाईँको, ठोकिसकेको आउनु पऱ्यो नि, कसरी गएर ठोक्यो भन्ने कुरा फोटो आयो उतिखेर उतिखेर। त्यस कारण कुनै पनि कुरा के छ नि त भनेदेखि चाहिँ यहाँ सिक्रेट भन्ने छैन। हेर्नुहोस्, ओपन सिक्रेट हो, बुझ्नु भएन कि ओपन सिक्रेट हो।
हजुर
जस्तो एउटा केटा र केटी बिहा हुन्छ, अब त्यो चाहिँ के त भन्ने त अब त्यो केटा र केटीले के गर्छन् भन्ने कुरा सबै ओपन सिक्रेट छ नि। तर तै पनि के त भने हामी ढोका सोका थुन्छौँ, दुनियाँ गर्छौँ नि त्यो चाहिँ ए नचाहिँदो काम त मान्छेले देख्ने गर्नु भएन भने यिनीहरूले निर्लज्जताले के गर्न थाले त, गर्न थाले।
हजुर हजुर
अब यो तत्कालै यिनीहरू राजाभन्दा के कम भयो भने त
हजुर हजुर
पञ्चायतको पिरियडमा के थियो त, संविधानमै व्यवस्था थियो, राजा र राजपरिवारका सदस्यको विषयमा लेख्न र बोल्न पाइने छैन, होइन। ए बाबा, मान्छेले खान पाइएको थियो हेर्नुहोस्, पेटभरि, एउटा नर्म्स क्रिएट भएको थियो, उद्योगहरू प्रशस्त मात्रामा खुलेको थियो। तपाईँलाई त थाहा छ, राजा महेन्द्रको पिरियडमा चाहिँ प्रशस्त मात्रामा उद्योगहरू खुलेका थिए, मान्छेहरू बेरोजगार थिएनन्, कोही विदेश जानु पर्दैन थियो, यहीँ रोजगार थियो, यहीँ रोजगार थियो, किन प्रशस्त उद्योग थियो।
हजुर हजुर।
मैले देखेको छु चन्द्रनिगापुरबाट विराटनगरसम्म जाँदाखेरि दुई पटकै के त दुई ठाउँमै सुर्ती खेती हुन्थ्यो, हेर्नु, टन्न सुर्ती खेती।
झापाको चन्द्रानिगापुरबाट
होइन होइन, झापाको चन्द्रगढी भयो, यहाँ चौक ऊ भन्छ नि चन्द्रनिगापुर, रौतहटबाट तपाईँ जानुभयो भने दुईपट्टि नै सुर्ती खेती भने अब त्यहाँ कतिले काम पाएको थियो भन्नुहोस् त, किन चुरोट कारखाना थियो, उखु त्यस्तै थियो, चिनी कारखाना थियो नि त तपाईँको, कृषि औजार कारखाना थियो, इँटा भट्टामा कतिले काम पाएको थियो, इँटा ऊ थियो, सिमेन्टी कारखानाहरू थियो, छाला जुत्ता थियो।
चन्द्र रौतहट रौतहट। हजुर हजुर।
गर्दाखेरि हामी एक्सपोर्ट गर्थ्यौँ, हामी काठ एक्सपोर्ट गर्थ्यौँ, तोरी एक्सपोर्ट गर्थ्यौँ, दाल एक्सपोर्ट गर्थ्यौँ।
हजुर हजुर।
एकपल्ट कलकत्तामा के त भने भोकमरी भयो हेर्नुहोस्, हुँदाखेरि 500 टन धान चाहिँ इन्डिया गभर्मेन्ट दिल्ली गभर्मेन्टले किनेर लगेको छ यहाँबाट। हामीले उसलाई के त भनेदेखि त्यहाँ कोरियामा चामल पठाउँथ्यौँ हेर्नुहोस्। आज त्यो दुर्गतिबाट के हो त भनेदेखि चाहिँ हामीले के गऱ्यौँ त भने बोल्न पाइएन बोल्न पाइएन भनेर फ्यालिदियौँ त्यो व्यवस्था।
जथाभावी बोल्न पाइयो तर देश चाहिँ मगन्तेमा परिणत भयो।
बुझ्नुभयो, जथाभावी बोले। अब त्यस कारणले अब अहिले खाना अहिले पनि के हो त भने त्यो ठ्याक्कै फर्क्यो हेर्नुहोस्।
हजुर हजुर
भाइ राजाको चाहिँ के थियो त भने संविधानमै व्यवस्था थियो होइन, र त होइन जे जे आक्षेप लागे पनि उसलाई चाहिँ के लाग्थ्यो त राजाहरूले के गर्नु पर्दैन थियो त, त्यसलाई चाहिँ होइन भन्दैन थियो।
हजुर हजुर
अहिले आएर के भयो त भने तपाईँ तत्कालको कुरालाई हेर्नुहुन्छ भनेदेखि चाहिँ नि अहिलेको तत्कालको परिस्थिति दुर्गाप्रसाईकै कुरा लिनुहोस् तपाईँ, हेर्नुहोस् है, दुर्गाप्रसाईकै कुरा लिनुहोस् न, किनभने त गणतन्त्र निरङ्कुश राजतन्त्र फ्यालियो, संवैधानिक राजतन्त्र आयो, बहुदलीय व्यवस्था आयो, त्यो बहुदलीय व्यवस्था पनि अफवाह सिद्ध भयो र जनवादी व्यवस्था ल्याउने जङ्गल पसे नि।
हजुर हजुर।
अब आइसकेपछि गणतन्त्र ल्याए, राज संस्था पूर्ण रूपमा फ्यालिदियो। फ्यालिसक्दाखेरि गणतन्त्रमा के हो त भने दुर्गाप्रसाईको कुरा नगरौँ, एउटा नेपाली मान्छेले के भन्दा हाम्रो देशको प्रधानमन्त्रीको विदेशमा लगानी, क्याम्बोडियन नभनौँ, विदेशमा लगानी छ।
हजुर हजुर।
अब त्यो विदेशमा लगानी छ भने त इकोनोमिक पत्रिकाले दिएछ, राजा चाहिने उसको चाहिने नाममा, शाक्यको नाममा छ, स्विजरल्यान्डमा छ भनेर ग्लोबल मिडियाले दिएछ, इन्डियन पेपरले दिएछ। त्यता पनि उहाँहरूलाई अब आएको भएन हेर्नुहोस्। उसले भन्ने भनिसकेपछि त्यो आक्षेप लागिसकेपछि त्यो होइन भन्नलाई चाहिँ नि धोइ पखाली गर्नु पर्दैन, हो भन्ने मान्छे लड सुनिदिने। आज जम्मै के त भने जनता र चाहिँ तपाईँको यो नागरिक समाजमै मुर्दातुल्य हेरिरहेको छ हेर्नुहोस्, प्रतिपक्ष मुर्दातुल्य भएको छ भनेपछि त्यो प्राइम मिनिस्टरले चाहिँ जवाब दिनु परेन। उसको हातमा पुलिस मिलिट्री जम्मै छ भने लड सुनिदिइहाल्ने। अब अहिले सुनेको छौँ टङ्क दाहालले उहाँबाट के गर्यो त वासिङटनबाट अहिले पनि त्यो टङ्क दाहालको पनि आइराखेको छ।
हजुर हजुर।
उसले पनि यो कुरा यसो हो भनिदियो भनेर चाहिँ उसलाई पनि इन्टरपोल मार्फत के त यहाँ झिकाउन लागेको छ। भनिसकेपछि अब राजा जस्तै भयो कि भएन, राजाले चाहिँ शिरपेच लाउँथ्यो, यिनीहरूले शिरपेच लाएनन्। हेर्नुहोस्, राजा र ओलीमा के फरक भयो त अब? राजा र गणतन्त्रको प्रधानमन्त्रीमा के फरक भयो त अब? उसले आर्ग्यु गर्नु पर्दैन, उसले यो होइन है यसो यसो, उसले ट्रिब्युनल गठन गर्नु पर्दैन, प्रतिपक्षले उसको विषयमा बोल्नु पर्दैन, जनताले उसको विषयमा बोल्नु पर्दैन। न्यायालयमा मुद्दा चलिरहेछ, न्यायालय पनि मुख दर्शक छ हेर्नु चाहिँ नि, बुझ्नुभयो नि।
हजुर हजुर।
त्यस कारण यो परिप्रेक्ष्यमा के छ भन्नुहुन्छ भने तपाईँले जुन प्रश्न मलाई गर्नुभएको छ, अब अधिनायकवाद, यही त हो नि अधिनायकवाद भने।
निरङ्कुशता अधिनायकवादतर्फ गयो अहिले हो। हजुर हजुर।
अहिले तपाईँले किन प्रश्न गर्यो भने ल ओलीको विषयमा कुरा गर्ने भनेर मलाई लगेर तपाईँ त्यो साइबर क्राइम भन्न सक्नु, तपाईँलाई लान सक्छ।
जबकि यो प्रजातन्त्र ल्याउनको निमित्त हाम्रा अहिलेका प्रधानमन्त्री ओलीजीसँगै तपाईँ पनि जेल बस्नुभयो।
हामी सबै भने सबै, कोही कम बस्यो कोही उ गर्यो, सबै हामी गरे हो।
हजुर हजुर।
अब गरिसक्यो अहिले आएर उनीहरू राजा भइसक्यो हेर्नुहोस् चाहिँ उनीहरूको विषयमा के गर्नु पाउँछ, बोल्न पाउँदैन कि संविधानमा व्यवस्था गरिदिनु पर्थ्यो। रुलिङ पार्टीको प्रेसिडेन्टलाई प्रधानमन्त्रीलाई के गर्नु पाइँदैन, त्यो विषयमा बोल्न पाइँदैन भने संविधानमा गर्नु पर्थ्यो।
हजुर हजुर।
र अब अहिले आएर के त भनेदेखि चाहिँ जस्तो अहिले बढी के कुरा गर्नुहोस्, कर्मचारी फर्ने मन्त्री नफर्ने, मन्त्री भइसके पञ्चखत माफ भयो त, पञ्चखत माफ भयो मन्त्री भइसकेपछि सञ्चालक समितिको जति अध्यक्ष त्यसलाई केही पनि नहुने।
हजुर हजुर।
अब आएर जिएम र को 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 ती सचिव अब हेर्नुहोस् है, अब भनिसकेपछि अब के न्याय दुईवटा भयो हेर्नुहोस्, कर्मचारीलाई एउटा न्याय, मन्त्रीलाई अर्को न्याय।
भनेको त्यसको अर्थ यो संसदीय अभ्यासको मूल्य मान्यता सकिएको हो।
यो सिद्धिया किन यिनीहरूले सिद्ध्यायो भने उल्टो अर्थ लगाइदिएपछि होइन। तपाईँले स्वस्थानीको किताब पढेर भागवतै यो भन्न थाल्नुभयो भने भागवत त अर्कै कुरा लेखेको हुन्छ नि, पढ्नुहुन्छ स्वस्थानीको किताब, बुझ्नु हो त यसा सुखदेव स्वामीले यसो भने भनेर भागवतको कुरा के हुन्छ भन्ने गणतन्त्र के दिए भने जनतालाई गणतन्त्र दिए। आमाले बच्चालाई दुध भनेर चौलानी खुवायो भने के हुन्छ भने, दुध भनेर चौलानी खुवाइदियो भने बच्चा बाँच्छ?
अब एउटा प्रश्न चाहिँ अहिले जनताले भनिरहेका छन्, सोधिरहेका छन्, राष्ट्रप्रति उनीहरूको असाध्यै चिन्ता पनि छ, चिन्तन पनि छ। अब केही वर्ष केही समय यही काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी लगायतका यी दलहरू हुने हो भने देश त नरहने भयो, अब खत्तमै हुने भयो भनेर भनिरहेका छन्।
अब हो टु हार the people से
जो राजा फर्किने अहिले कुराकानी चलिरहेको छ, चर्चा चलिरहेको छ, राजा चाहिँ यिनै दलहरूसँगै मिलेर फर्किने हो कि यो अहिले हामीले झन्डै 2 वर्ष जति भयो होला यो कुराकानी गरेको, अहिलेको चरणमा आइपुग्दाखेरि यो कुन चरणमा आइपुगेको छ र राजा फर्किँदाखेरि यिनै दलहरूसँगै मिलेर फर्किने हुन्?
होइन, यो चरण अन्तिम चरणमा हो यिनीहरूको। होइन, मलाई लाग्दैन भन्नु भने यो त ड्यामेज भयो, अब यिनीहरू त ड्यामेज भइसक्यो। अब यिनीहरूबाट के हुँदैन त भनेदेखि चाहिँ जनताले आशा गर्छ ए बाबा त मान्छे बाहिर हिँड्नु, यो यिनीहरू मरिया कहिले सुन्न पाइन्छ भन्छ, यिनीहरू मरिया कहिले सुन्न पाइन्छ भन्नुहुन्छ? नेता मरिया कहिले सुन्न पाइन्छ भन्नुहुन्छ?
अह अह हजुर हजुर।
भन्नु हुँदैन नि। र त्यस कारणले यिनीहरूको चाहिँ यो हालत छ हेर्नुहोस्। त्यस कारणले चाहिँ नि अब के कुरा गर्नुहुन्छ भने नि आज आएर शेरबहादुरलाई त्यतै चराप्या छ हेर्नुहोस्। आज त्यत्र त्यता नेताहरू के त भनेदेखि त एक्लै हिँड्न सक्दैन, जहाँ गए नारा लागेको छ, के गरिया त?
हजुर हजुर।
अनि खोइ त आज चाहिँ ज्ञानी हिँडेर कहीँ पनि नारा लाग्दैन त, मान्छे पन्च्याएर साध्य छैन।
भनेको अब दलहरूसँग मिलेर फर्किने एउटा चरण प्रक्रिया सकियो।
त्यस कारणले होइन त्यो हुँदैन। अब ड्रास्टिक हुन्छ यहाँ हेर्नुहोस्, यहाँ भइसक्दाखेरि राजा नआउला तर कुनै पनि के त भने यिनीहरू रहँदैन ल, यिनीहरू रह्यो भने यो देशको चाहिँ नि देशै रहँदैन।
हजुर। ए,
अब
प्रक्रियाको बारेमा अलिकति केही बताइदिन सक्नुहुन्छ?
प्रक्रिया त के अब चाहिँ हेर्नुहोस्, यो प्रक्रिया भने त नर्मल उसबाट आउँदैन, कुनै पनि हालतमा यिनीहरू जान्छ है। अब त्यो प्रक्रिया त डिजास्टर हुन्छ नि, डिजास्टर हुन्छ। आजको परिप्रेक्ष्य हेर्नुहोस् तपाईँ, बजारको भाउ मगी हेर्नुहोस्, तपाईँको बजारको मगी हेर्नुहोस् न तपाईँ, ब्याङ्कमा पैसा छ, मान्छे लिन जाँदैन। अनि प्रधानमन्त्रीजी भाषण गर्नुहुन्छ, 15 महिना पुग्ने के त भने रेमिट्यान्स जम्मा भएको छ हाम्रो। ओहो कति ठुलो कुरा। त्यो भोलि मिडल इस्टमा के तलमाथि पर्दियो भने अनि ती मान्छे जम्मै फर्के भने अनि त्यो के हुन्छ नि त्यो रेमिट्यान्स।
हजुर हजुर।
देशको प्रधानमन्त्रीले भाषण गर्दा के गर्नुपर्छ भने हाम्रो यति एक्सपोर्ट भयो, यति एक्सपोर्ट भयो, हामीहरूले यसो यसो गऱ्यौँ भनेर पाउनुपर्छ नि, त्यो छैन। यति रोजगारी हामीले सृजना गऱ्यौँ।
हजुर हजुर।
अनि उहाँ गएर पाटनतिर गएर उहाँ भन्नुहुन्छ मेयरको विषयमा दिनुहुन्छ फ्लाइङ किक, उहाँलाई त्योभन्दा छैन एउटा
अहिले त अब प्रधानमन्त्रीजीले भन्नुभएको, दलका नेताहरूले भन्नुभएको कुरा त जनताले हावाको रूपमा लिन थालिसके, पत्याउन छोडिसके।
होइन। अब त्यो बोल्ने प्रधानमन्त्रीले बोल्ने कुरा हो, पाटनमा गएर फरर सर आएर फरर गरेर चाहिँ ठेला गाडाहरू उडाएर सायद यहाँ पाटनमा त छैन के अरे। जुन चाहिँ तपाईँको हामी चाहिँ नि नगर नगर घुम्दाखेरि रुमाल यसरी मुख लिएर चाहिँ हिँड्नु पर्थ्यो, आज त्यो चाहिँ छैन भन्ने कुरा उहाँले भन्न सक्नु भएन। उहाँ त डिस्ट्रक्सन हेर्नुहोस्, धन्यवाद पनि त पाउनु पऱ्यो नि।
हजुर हजुर
एउटा जाओ प्रधानमन्त्री बोल्छ कि फरर हर माथिबाट आएर बर के त ठेलागाडा उडाएर, ये त ए बाबा यदि साँच्चीको प्रधानमन्त्री हुन् भने गणतन्त्रमा यो व्यवस्थालाई के त प्रधानमन्त्री व्यवस्था भन्छ, वेस्ट मिनिस्टर सिस्टम।
हजुर हजुर
किनभने 24 जना एकतिर प्रधानमन्त्री एकतिर भयो भने प्रधानमन्त्रीको जित हुन्छ यहाँ। त्यस्ता फरर भर्र गर्ने मेयरले के गरिदिनु त, शून्य भइगयो नि भने प्रधानमन्त्रीको जिम्मा हो नि त। त्यो 17-18 घन्टा लोड सेडिङ मुत गर्ने त्यो चाहिँ नि के अरे एमडीलाई दरबार मार्गबाट गाली गर्नुपर्छ, आफ्ना पञ्च भेला गराएर आफ्ना मान्छेहरू बोलाएर, किन उहाँको हिम्मत भएन। कहीँ संसारमा प्रधानमन्त्रीले जुलुस निकालेर थाहा छ तपाईँलाई? त्यही पनि विद्यार्थीहरू आएछ एउटा, अब तपाईँहरू जस्तै केही चाहिने पत्रकारले गएर सोध्यो एउटा विद्यार्थी केटालाई, तिमीहरू कहाँ आयो सिटिभिटीबाट, किन आएको बाबु हो, किन आयो बाबु भन्दाखेरि आज एमाले काङ्ग्रेस हुने भनेर भने अनि आएको।
हजुर हजुर
हेर्नुहोस्, अब त्यहाँबाट बसेर के गर्नुहुन्छ तपाईँ? एउटा मेयरलाई गाली गर्नुहुन्छ, एउटा एमडीलाई गाली गर्नुहुन्छ कठैभरि हेर्नु चाहिने, अनि भन्नुहुन्छ के त भने ती क्याम्बोडिया हो, तपाईँहरू जानुहोस्।
हजुर हजुर
हेर्नुहोस् जनता कति मूर्ख बनाएको।
हजुर हजुर।
अमेरिका बैङ्कको भएको आधी पैसा मेरो हो, प्रधानमन्त्री बोले हेर्नुहोस् गति चाहिने
भनेको अबको प्रक्रिया चाहिँ अस्वाभाविक ढङ्गबाट,
अस्वाभाविक ढुङ्गाबाट गयो, यिनीहरूले नि त्यही भने
त्यसको निमित्त त आर्मी चाहिँ परिचालन हुन सक्छ, मुभ हुन सक्छ।
अब मेबी एनी मोमेन्ट हेर्नुहोस्।
हजुर हजुर, किनभने त्यो अस्वाभाविक प्रक्रियाबाट जाने भने।
अब हेर्नुहोस्, मैले फ्रेङ्क अब पनि आर्मी चुप लाएर बस्छ भने यो आर्मीको के काम?
हजुर हजुर
फेरि देशमा आपत पर्दाखेरि रबर्ट मुगाबेलाई कति वर्षको सत्ता मिलिट्रीले खतम गरिदिए होइन, अन्याय अत्याचार गर्यो भनेर गरिदिए हो नि त अफ्रिकामा।
हजुर हजुर।
र त्यसमा संसारमा के त भने खालि सिंहदरबारै भनेर सिंहदरबारको अर्डर कुरेर बस्छु भनेर चाहिँ एउटा त्यस्तो संस्था बस्छ भने त्यसको भोलि के काम हुन्छ र? तिनीहरूले चाहिँ निम्त्याउँछ नि। आज नेपालीलाई सलाम गर्नु परेन, भोलि विदेशीलाई सलाम गर्नुपर्ने हुन्छ कि? त्यो त एउटा स्वतन्त्र संस्था हो, स्वशासित संस्था हो र जनताले विश्वास गरेको संस्था हो। हेर्नुहोस्,
जे होस्, हामीले जे कुराकानी गर्दै आइरहेका छौँ, देशको स्थिति सामान्य छैन।
सामान्य छैन, सामान्य भयावह छ। यति क्रुसियल पिरियड आउँदै आउँदैन। हेर्नु
यो प्रश्न मैले किन सोधेको भने हाम्रै केही अन्तर्वार्तामा केही प्रतिक्रियाहरू आउँछन्। हामीले जे कुराकानी गरिरहेका छौँ, देशको स्थिति असामान्य छ, यहाँ जति बेला जे पनि हुन सक्छ। लोकतन्त्र प्रजातन्त्र भन्ने विषय अब यो हाम्रो देशमा रहेन, जनताले परिवर्तन खोजे। यी कुराकानी गरिरहँदाखेरि चाहिँ केही प्रतिक्रियाहरू हामीले नकारात्मकता फैलाइरहेका छौँ। देशको स्थिति राम्रो छ, देशमा लोकतन्त्र छ, प्रजातन्त्र छ, हाम्रा देशका प्रधानमन्त्री दलका नेताहरू उहाँहरूले असाध्यै राम्रो काम गर्नुभएको छ। सायद ती प्रतिक्रियाहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलका झोलेहरूका प्रतिक्रिया हुन सक्लान् ती।
होइन, राम्रो गरे भए त राम्रो गरे भन्नै पर्दैन नि, पर्दै पर्दैन नि। राम्रो यदि गरे हो भने उहाँहरू अझै पनि जनताले भ्रम फैलाइरहनु हुनुहुन्छ। उहाँलाई सोध्नु पर्यो राम्रो के गर्नुभयो भनेर। उहाँले राम्रो गरे किन भन्नुपर्छ भने जुन चिजबाट उहाँहरूलाई फलिफाप भएको छ, जुन चिजबाट फलिफाप भएको छ र उहाँहरूको लागि त राम्रो हो नि त।
हजुर हजुर
उहाँले खान पाउनु भएको छ, उहाँहरूसँग वर्दीधारीहरू हिँडेका छन्, लुट्न पाउनु भएको छ, उहाँहरूलाई कानुन लाग्दैन। अनि यस्तो व्यवस्था आउँछ त कहिले संसारमा? अनि उहाँहरूले त भन्नुहुन्छ नि राम्रो भएको छ, एकदम राम्रो छ, तपाईँहरूले देख्नु भएन भनेर उयो हामीले एसएलसीमा पढ्नु पर्थ्यो कि इम्परस न्यू क्लथेज भनेर, राजाको नयाँ लुगा भनेर पढ्नु पर्थ्यो कि।
हजुर हजुर
त्यहाँ झुक्याउँदा झुक्याउँदै के गर्छ, राजाले नाङ्गे हिँडाउँछन् कि भन्दा राजाले थाहा पाउँदैन, भन्नु भएन कि। एउटै कुरा के भनिदिन्छन् भने सरकार हामी लुगा बुन्छु भन्छन्, अनि त्यो राजा चाहिँ जहिले नयाँ लुगा मात्रै लगाइरहने, उसलाई खोज्यो। अनि त्यो फाइदा उठाएर पस्छन् ती ठगहरू। ठगहरू पसिसकेपछि म लुगा बुन्छु, राजा हाँस्छ, तिमीहरू मेरो लुगै लुगा छ, कस्तो लुगा भन्दा सरकार कुरै थाहा छैन। हजुरको चाहिँ नि राज्यमा जो पदमा अयोग्य छ, जो मूर्ख छ, त्यसले त्यो लुगा देख्दैन सरकार। त्यो त राजाले त लाउनु पर्यो नि त। त्यस्तो लुगा बन्छौ तिमीहरू भन्छु भनेपछि ल त अर्डर लिएर गयो। ल अर्डर लिएर गइसकेपछि कुरा के भयो त भने अब राजालाई के भयो, त्यो लुगा के त भन्दैन, कस्तो बनायो भनिसकेपछि अनि देशमा सबैभन्दा मूर्खको हुन्छ त, विद्वानको हुन्छ त, बुद्धिमान प्रधान न्यायाधीश हुन्छ भने प्रधान न्यायाधीशलाई के त लुगा हेर्न पठायो, लुगा त केही पनि छैन। अनि ती ठगहरूले भन्नु त अलिक देख्नु भएन कि हेर्नुहोस् त कस्तो राम्रो पो होइन श्रीमान, देख्नु भएन मिलड हेर्नुहोस् भन्छ। अब मैले देखिनँ भन्यो भने त म त मूर्ख हुने, म पदमा फिट नहुने भयो। अब गाई भएपछि उसले हो भनिदिन्छ, आहा how beautiful भन्दै भन्दै गएपछि त्यहाँ देशका सबै मान्छे जान्छन्। प्रधान न्यायाधीशले देख्यो, मैले देख्ने नदेख्ने भन्ने भए त म त मूर्ख भएँ, बुझ्नु भएन कि।
हजुर हजुर।
भन्दै भन्दै अन्तिममा गइसकेपछि है कि राजा है, अन्तिममा गएपछि राजा चाहिँ के त लाइक गर भन्छन्, सरकार यो लुगा लाएको थाहा पनि हुँदैन है कि, यो लुगा लाएको थाहा हुँदैन र त्यस कारणले हामी लाएर सरकार त के गर्नुपर्छ त सडकमा हिँड्नुपर्छ, सडकमा हिँड्नुपर्छ भनिसकेपछि राजाले लुगा लगाइदिन्छन्।
हजुर हजुर।
अब राजालाई लाग्छ कि मैले देखिनँ भन्यो भने त मै मूर्ख हुन्छु, फेरि मै नै मूर्ख हुन्छु भनिसकेपछि राजाले ब्युटिफुल भन्दा भन्दै अनि ऊ नाङ्गै हिँड्छ कि, नाङ्गै हिँडिसकेपछि बसन्तपुरको के त त्यो जस्तो चाहिँ चौराहा पुगिसकेपछि अनि यस्तो यस्ता बोकिया बच्चाले, यस्तो बोकिया बच्चाले father the king has got nothing भनिदिन्छ।
हजुर हजुर।
राजा त नाङ्गै छ भने जस्तै यिनीहरूको त्यो दुर्गति अब अहिले आएर यिनीहरूले राम्रै राम्रो देखिरहेछन्, हेर्नुहोस् बुझ्नुभयो कि हुँदैन कुरा नि, राम्रै राम्रो र यिनीहरूले गरे राम्रो छ, दुनियाँ छ। अब यिनीहरूलाई त के त अर्को तन्त्र आयो भने यिनीहरूको अवसान हुन्छ अनि चाहिँ भन्नै पर्छ हेर्नुहोस्, बुझ्नु भएन कि।
हजुर हजुर।
बिरामी म डाक्टरले भनिसक्यो बिरामी बाँच्दैन, तपाईँको बिरामी बाँच्दैन भनेपछि नबाँच्ने बिरामी रहेछ छोडेर हिँड्नु त भएन नि हेर्नुहोस्। त्यस्तो यिनीहरूले पनि जस्तो त्यो मर्ने बेला बिरामी कुर्या जस्तो यो व्यवस्था यिनीहरूले के गरिरहेछन् त राम्रो छ, यिनीहरूले जहाँ पनि बताउँछ, पहिला गर्थ्यो भनिहाल्छन्। 15 महिना पुग्ने रेमिट्यान्स आइसक्यो, के भने थियो कि 15 वर्ष पुग्ने आयो भने हुन्थ्यो, कुनै उद्योगबाट आइदिए भए हुन्थ्यो। तर के त मान्छे बेचेर रेमिटेन्स आउँदा एउटा देशको प्रधानमन्त्री गर्वसँग भाषण गर्छ भने त्यहाँ के हुन्छ भन्नु न। त्यो त्यस कारणले
यथार्थ उनीहरूलाई थाहा छैन।
यथार्थ थाहा छ, भन्न मिल्दैन, भन्न मिल्दैन।
हजुर हजुर। भन्न मिल्दैन तर।
जस्तो यो माओवादीले उल्का गरेको बेला नि, ए आमा चोर पोते किन्न लगाएको, ए बाबै भन्न नभएको भनेर नि है कि, कति राम्रो गीत थियो नि, ए आमा चोर पोते किन्न लगाएको, ए बाबै भन्न नभएको भने जस्तै अब यिनीहरूको पनि त्यही माओवादीको बेला गीत जस्तै भइसकेको छ हेर्नु, भन्न मिल्दैन, भन्न मिल्ने भन्ने बित्तिकै मार खाइन्छ।
हजुर हजुर। हजुर हजुर। भनेको अब
कसले गर्यो त यो दुर्गतिमा कसले ल्यायो त, रेस्पोन्सिबिलिटी लिनु पऱ्यो नि, मैले ल्याएँ भनेर।
राजा। हजुर हजुर।
जस्तो म अमेरिकामा मर्निङ वाक हिँडिरहेको थिएँ, हेर्नुहोस् मर्निङ वाक हिँडिरहेको थिएँ, एकजना गोरा भेट भयो विदेशी, कुराकानी गर्दै सिलसिला त्यो सिनेटर रहेछ हेर्नुहोस्।
हजुर हजुर।
अनि त्यसपछि नेपालको विषयमा म पनि नेपालबाट उ गरेँ हौँ, यसो म नेपाली काङ्ग्रेसमा के गर्छु त, नेपाली काङ्ग्रेस रुलिङ पार्टी हो, म त्यसमा आबद्ध छु भने मैले भन्दै भन्दै गएपछि तिमीहरूको त बेहाल छ, सबै कुरा थाहा रहेछ त्यसलाई, कसरी यो who is responsible for that भने के उसले नि, मैले के भने गर्व साथ भने we are the responsible भने मैले कसैले देखाइनँ, किन म पनि चाहिँ के त सांसदमा लडे दुनियाँ गरेका मान्छे, त्यत्रो चाहिँ प्रधानमन्त्रीको सल्लाहकार भइसकेका मान्छे, मैले नचाहिँदो कुरा गर्नुहुन्छ भनेपछि खुब हाँस्यो कि यो यार जेन्युन म्यान भन्ने उसले नि है कि, you say me the truth भन्यो कि। त्यस कारण त्यस्तै भने जस्तो यिनीहरूले पनि त रेस्पोन्सिबिलिटी लिनु पऱ्यो नि। अब यो दुर्गतिमा ल्याउनु त यिनीहरू हो, यो 3-4 जना भन्दामा त अरूमा चलेन, म्युजिकल चेयर, कहिले शेरबहादुर आउने कहिले ओली आउने, 3-3 पटक 4-4 पटक प्रधानमन्त्री हुनु, अनि देशमा केही पनि नहुनु, अनि प्रधानमन्त्री मात्रै हुनु, उनीहरूको मात्रै चाहिँ के भन्छ फलिफाप भएपछि उनीहरूले त अनि राम्रै राम्रो देख्छ हेर्नुहोस्।
हजुर हजुर।
अनि
त्यसो हो भने चाहिँ अहिले जनताको जुन प्रकारको माग छ, देशको जुन एउटा चरम बेथितिको अवस्था छ, यो सिस्टमले अब काम गर्न त छोडिसक्यो। सिस्टमले काम गर्न छोडिसकेपछि अब यसमा भयावह स्थिति त आउने नै भयो। यस्तो परिस्थितिमा अहिलेका दलका शीर्षस्थ नेताहरूको अहिलेको सत्ता गठबन्धन प्रतिपक्षको तयारी चाहिँ यसलाई सामना गर्नतर्फ जाने भन्ने देखिन्छ कि होइन अब हामी सक्यौँ, हामीले राष्ट्र चलाउन नसक्ने भयौँ, अब यो बुझाउनुपर्छ भन्ने कुन लाइनमा छ?
होइन, बुझाउनु पर्छ भन्ने लाइनमा आयो भने त अझै पनि यिनीहरूलाई के भएको छैन नि। बुझाउनु पर्छ भने त्यो अब कुनै पनि तानाशाह त्यसरी आउँदैन, हेर्नुहोस् आउँदैन, बुझ्नु भएन कि?
आउँदैन, सम्भव छैन। राजनीतिमा आजको दिनसम्म ल अब हामीले राष्ट्र चलाउन सकेनौँ।
संसारमा थाहा छैन, संसारमा थाहा छैन है।
हजुर,
यिनीहरू अझै राम्रै गरिरहेको छौँ भनेर आएको छ। अमन चाहिन्छ। ओलीजी हिजो नि भाषण गर्दै हुनुहुन्छ, हामी आइसकेपछि के के भयो, के के भयो, अब परिसूचक बढ्यो, यसो भयो उसो भयो, व्यापार घाटा घट, के व्यापार घाटा बढ्यो हो के हो, व्यापार घाटा के भन्थे एकदम चाहिँ राम्रो भएर गएको छ भन्नुहुन्छ। त्यस कारणले अब यिनीहरूले त्यस कारणले यदि यिनीहरूको बुद्धि आउने हो भने त अब त के त भन्नुहुन्छ भने सम्पूर्ण एक ठाउँमा आउनु पर्यो, गोलमेचल छैन, आउँदैन।
बुद्धि आउने पक्षमा चाहिँ देखिएन र उनीहरूले हात चाहिँ उठाउँदैनन्।
संसारको हेर्नुहोस् होइन, ताना संसारका तानाशाहहरू बुझ्नु भएन, यसै गरी जान्छन्।
हजुर हजुर,
र मैले त यिनीहरूलाई के सल्लाह दिन्छु भने नि, काइन्ड सजेसन भन्छ यसलाई, म त के सल्लाह दिन्छु भनेदेखि चाहिँ नि यदि यिनीहरूले बुद्धि जान्ने हो भने त अब त लाइब्रेरीहरूमा त्यस्ता किताबहरू पढ्नु पर्यो भने संसारमा कसरी व्यवस्था जान्छ है होइन।
पढेर पनि बुद्धि नआउने जस्तो जस्तो देखियो।
अब त्यो नआउनु अर्कै कुरा हो, हेर्नुहोस् त्यतापट्टि जानु पर्यो, गोलमेज सम्मेलन गर्नु पर्यो, राजादेखि लिएर सबैले एकै ठाउँमा ल्याउनु पर्यो, राजाबाजीदेखि लिएर राजाको स्थान के हो, अब हामी कसरी जाने, सर्वदलीय गरेर गयो भने त अझै पनि छ नि त, तर यिनीहरूले गर्दैनन्, हेर्नुहोस् है कि गर्दैनन्।
हजुर हजुर,
त्यस कारणले अब यिनीहरूले के त भनेदेखि चाहिँ बिस्तारै थाहा पाइसकेका छन् र मित्र राष्ट्रको चाहिँ के त सदनमा यहाँको विषयमा डिस्कस हुनु भन्नु होइन कि जमिन नआउनु, त्यो फोटो छापेर के गर्ने भन्नुहोस् न। अनि आएर जनताको अघिल्तिर आएर बिआरआई सही गरेर आउने, अनुदानमा मात्रै सही गर्ने भन्ने, अनुदानमा मात्रै सही गर्ने रे। त्यो बिआरआई फ्रेमवर्क के हो त भने त्यो बिआरआई फ्रेमवर्क अन्तर्गत लोनभन्दा उनीहरूले दिनै सक्दैन। 114 देश त्यसमा के छ त भनेदेखि चाहिँ नि त्यो भित्र छ। अनि नेपाललाई चाहिँ नि अनुदान अरू देशलाई चाहिँ उ गर्न सक्छ, नेपाललाई अनुदान दियो भने अफ्रिका के गर्छ नि अनि? अनि ओलीजी जानुभएको के थियो त भने पोखरा विमानस्थल अनुदानमा चाहिँ अनुदान उ गरिदिए भन्ने गयो भने त उहाँले त बोल्न सक्नु भएन।
त्यो त सम्भव नै भएन।
र त्यस कारण यो के हुन्छ भने राज्य चलाउन यिनीहरूलाई के हुन्छ एउटा ओडा चलाउने क्षमता रहन्छ यिनीहरूको, हेर्नुहोस्
उनीहरू करिब करिब सकिए, असफल भए, राष्ट्र सञ्चालन गर्ने उनीहरूको योग्यता रहेन।
योग्यतै रहन्छ, योग्यतै रहन्छ। एकले अर्कालाई गाली गरिरहेको छ हेर्नुहोस्, भन्नु भएन कि।
हजुर हजुर।
त्यहीँ बसन्जेल अमन चैन देख्नुभयो हाम्रो प्रचण्डजी महाराज 32 सिटेल 18 महिना चलाउनु भयो।
अब राजाको अलिकति यो विषय टुङ्ग्याउँ, जस्तै राजाको जुन प्रकारको यो पछिल्लो समय सक्रियता देखिएको छ, यो दसैँ यताको घटनाक्रमहरू हेर्ने हो भने चाहिँ जसरी राजा ज्ञानेन्द्र शाहलाई भुटानमा स्वागत सत्कार गरियो, त्यसमा धेरै ठुलो राजनीतिक अर्थ र सङ्केतहरू जोडिएका छन् भन्ने कुराहरू बाहिर आएका छन्। त्यहाँदेखिको अहिलेसम्मको सक्रियताको घटनाक्रमलाई हेर्दा यो चाहिँ सायद अन्तिम निर्णायक तयारी हुन सक्छ भनेर हामीले भन्न सक्छौँ ठोकुवा गरेर।
एकदम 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 यो अन्तिम निर्णयको तयारी हो। ल मैले आउट अफ वे गरेर तपाईँले सोध्नुभयो, यो अन्तिम निर्णयको तयारी हो। अब पनि केही भएन, यिनीहरूकै हातमा रह्यो भने हामी भूतपूर्व नेपाली हुन्छौँ।
भूतपूर्व नेपाली।
नेपाली हो, यस्तो थियो, म नेपाली थिएँ भन्ने वातावरण चाहिँ सिर्जना किन यो सिर्जना होइन, सिचुएसन त्यसरी क्रिएट गरेर लिएर आयो कि भइया अब बैङ्कमा पैसा छ लिन जाँदैन मान्छे, बैङ्कमा पैसा छ लिन जाँदैन, बजार ठप्पै छ, तपाईँ रेस्टुरेन्टमा जानुहोस् रेस्टुरेन्ट खाली छ होइन, कुनै विकासका कामहरू भएको छैन, नभइसकेपछि अन्डर ह्यान्ड हुने हुन्थ्यो नि, घुससुस बन्द छ, काम भएन घुस खुवाउँछ मान्छेले, कामै केही पनि छैन। अनि गइसकेपछि रेस्टुरेन्ट जानु तपाईँ सुनसान वातावरण छ, तपाईँको बजार जानुहोस् तरकारी किन्न जति पनि भनिदिन्छ गोलौँडा यति। अनि राष्ट्र बैङ्कको प्रतिवेदन आउँछ, बिचौलियाले गर्दा यस्तो गरिदियो, त्यो बिचौलिया कन्ट्रोल गर्नु परेको पनि जब राष्ट्र बैङ्कको प्रतिवेदन आइसकेपछि त्यतापट्टि मतलब छैन। त तेरो फलाना ठाउँमा घाउ भएछ भनिदिने औषधि नगरिदिनु भए जस्तै त्यो सिचुएसन छ। अर्थ मन्त्रालयको विज्ञप्ति के छ त 82 अरब रुपियाँ चालु खर्च घाटा भन्ने अर्थ मन्त्रालयले निकाल्छ हेर्नुहोस्। 1 खरब 83 अरब रुपियाँ फेरि ऋण थप्यो भन्ने कुरा आइराखेको छ।
अब आएर स्थिति के भयो त भने देशले के गर्न सकेन त भनेदेखि चाहिँ आयले तपाईँको ब्याजै तिर्न नसक्ने भएपछि अब ऋण कसले दिन्छ? अब म सुनेअनुसार चाइनाले 1 करोड रुपियाँ के त भने कमिटमेन्ट गरेर पैसा दिएको छैन भनेर नि, भनेपछि अब लोन पनि नपाउने हालतमा के त अब यो पुग्छ, हेर्नु पुगिसक्यो न।
हजुर हजुर। राष्ट्र चाहिँ चलाउन नसक्ने।
अनि त्यसपछि लोन लिएर आएर के गर्ने त सङ्घीयता पाल्ने। सङ्घीयतामा तपाईँको यहाँको मुख्यमन्त्री को छ तपाईँलाई थाहा छ, तपाईँ 3 नम्बर प्रदेशमा पर्नु भएको छ, बागमती प्रदेशमा कसैलाई पनि थाहा छैन।
हजुर, बागमती प्रदेशमा।
त्यत्रो डिजास्टर भयो, कहाँ भयो? बागमती प्रदेशमा भयो नि।
हजुर
त्यहाँको मुख्यमन्त्री देख्नुभयो तपाईँले, गृहमन्त्री देख्नुभयो? धेरै सङ्घीयता साँच्चीकै हो र ऊ चाहिँ नि भने त प्रदेश सरकारको काम हो नि त। त्यसमा लेखकको चाहिँ नि राजीनामा माग्ने होइन नि त, केन्द्रीय मन्त्रीको माग्नु त के प्रदेशको मन्त्रीको माग्नु पऱ्यो नि।
हजुर हजुर।
भनेपछि अनि तिनीहरूलाई खालि भत्ता उ गर्ने, भत्ता खुवाउने, अनि गार्ड झन्डा राखेर उ गर्ने। 884 जना सांसद। अनि संसारमा के छ भने कुनै पनि देशमा जनप्रतिनिधिले तलब खाँदैन, हेर्नुहोस्
देशलाई टुक्रा टुक्रा बनाएर कार्यकर्ता पाल्ने, देश लुट्ने।
न, लुट्ने, टुक्रा टुक्रा बनाउने, देश कार्यकर्ता भर्ती केन्द्र बनाउने। त इन्डियामा पनि कोलिसन गभर्मेन्ट चलायो नि त, अटल बिहारी वाजपेयीले, मनमोहनले चलायो। तपाईँले त्यहाँ केही भागभण्डालीबाट न्यायाधीश बनाएको थियो त? थिएन। भागभण्डाले गर्दा आज युनिभर्सिटी तहस नहस भयो। काहीँ संसारमा के त भने नेताको आफ्नो मान्छे हुन्छ?
हजुर हजुर, काहीँ पनि हुँदैन।
काहीँ पनि हुँदैन। देशको मान्छे चाहियो नि, इमान्दार मान्छे चाहियो।
हजुर हजुर।
हेर्नुहोस्, एकपल्ट के त नेपोलियनले एउटा पदमा नियुक्ति गर्दैछ मान्छे, रेस्पोन्सिबल पदमा, अनि गए भाइ बार्दा हुन्छ नि त्यहाँ पनि। गइसकेपछि किन तपाईँले त बिहानदेखि बेलुकासम्म गाली गर्थ्यो, यसलाई कसरी नियुक्ति गर्नुभयो तपाईँले भन्दाखेरि नेपोलियनले भने त्यो मान्छे त्यो पदको लागि ठिक फिट छ कि छैन भन त भने सोधे। त्यो त छ हो, त्यही भएर मैले के त त्यस कारणले यहाँ राम्रा मान्छेको काम छैन, यहाँ हाम्रा मान्छेको काम छ, कर्मचारीले काम गर्दैन।
अहिलेको यो वर्तमान सत्ता गठबन्धनको विषयमा अलिकति कुराकानी गरौँ। कङ्ग्रेस र एमालेको जुन प्रकारको गठबन्धन बन्यो, यो गठबन्धन बने यता चाहिँ सम्भवतः प्रधानमन्त्री केपी शर्मा ओली अहिलेसम्मकै सबैभन्दा बढी आलोचित, विवादित र उहाँको लोकप्रियताको मापन हेर्ने भने त असाध्यै तल रहेको देखिन्छ। अब अहिले एमाले भित्रको हामीले कुराकानी गर्दाखेरि चाहिँ एमाले भित्रैबाट पनि उहाँलाई अध्यक्षबाट बाहिर निकालिँदैछ, उहाँको विरुद्धमा विभिन्न खालका कार्यक्रमहरू भइरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ एमालेको अध्यक्षको रूपमा अगाडि सारेका कुराहरू त खुलस्त रूपमा आइसकेका छन्। ओलीजी किन यति बदनाम हुनुभयो? एमाले भित्रै उहाँको विकल्प किन खोजियो?
होइन, उहाँको विकल्प त्यहाँ खोजिँदै खोजिँदै हेर्नुहोस्, यो म के भन्छु भने त्यहाँभित्र न विद्या देवी उनको अहिलेतिर उभिन सक्छिन् होइन, ओली चाहिँ कोही पनि त्यो उनले के गर्छन् भने त्यो व्यवस्था कम्युनिस्टहरूको त त्यो हुन्छ नि त, क्याडेट बेस होइन, उनीहरूको त बोल्न पाइँदैन।
ओलीजीको अगाडि उभिन सक्नुहुन्न,
कार्यकर्ता के हो त उनीहरूको अपराध
तर कहीँ न कहीँ उभिएको चाहिँ देखियो त्यहाँनिर।
होइन, उभिएर देखे पनि त्यो के त भने विद्यार्थीले हेडमास्टर पिटिदिन्छु भने जस्तै हो। हेर्नुहोस्, हेडमास्टर गएर त्यो देख्ने बित्तिकै सर नमस्कार भनिहाल्छ कि
होइन, ओलीजी विद्याजीको हेडमास्टर हो त।
होइन, होइन केही पनि होइन, त्यो अफवाह हो। हेर्नुहोस् होइन, त्यो मान्छे भुलभुलैया परेको हो। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि यो विचित्र छ, यो बेकारको कुरा हो कि, यो बेकारको कुरा हो। त्यस कारणले यो व्यवस्था छन्जेल ओली ओली नै हुन्छ, उसको बिहाफमा बोल्न सक्ने तागतै छैन नि है।
प्रधानमन्त्री पद खुस्केको दिन त उहाँको एउटा हजुर हजुर
होइन, सबै बेहाल हुन्छ। हेर्नुहोस्, यो सबै बेहाल हुन्छ। यिनीहरूले गर्नसम्म यति अत्याचार अन्याय हुँदैन। र त्यहाँ संसारमा कहीँ पनि के छन्, दुईवटा ठुला पार्टी मिलेर सरकार बन्दैन।
हजुर।
यो अपराध छोप्न भनेर बनेको पार्टी हो अहिलेको सरकार हो। जनतालाई के दियो त भने 6 महिना होइन, जनता सुन्नुहोस् न, जनतालाई
ओलीजीले त फेरि अर्कै कुरो गर्दै हुनुहुन्थ्यो, यो त हामीले भ्रष्टाचारीलाई कारवाही गर्नको निमित्त बनेको गठबन्धन हो भन्दै हुनुहुन्थ्यो।
हो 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 गठबन्धन त देखिहाल्यो नि त, के गर्नुभयो त भने जनतालाई के नयाँ चिज के दिनुभयो? 6 महिना त भयो क्या अरे उहाँ प्रधानमन्त्री भए, खालि आश्वासन दिइरहनु भएको छ, के दिनुभयो? उहाँले देख्ने मात्रै भयो कि त अरूले देख्दैन कि के हो त्यो चाहिँ? दिनुभयो के त? नयाँ चिज दिनु पऱ्यो नि त। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने यो त भ्रष्ट हुने स्थितिमा छ।
हजुर हजुर।
र त्यस कारण न ओलीको विषयमा त्यहाँ के हुन्छ त,
भनेको यो सिस्टम रहिन्जेलसम्म एमाले भित्र
अह
ओलीलाई हट भन्न कसैले सक्दैन।
कसैको भएको तागतै छैन त्यहाँ, काङ्ग्रेस भित्र पनि त्यही हो, बुझ्नु भएन कि?
काङ्ग्रेसभित्र पनि त्यही हो।
त्यस कारणले किन जाने अन्त भने शेरबहादुर खुसी भएमा त भोलि मन्त्री होइन्छ, भोलि राजदूत होइन्छ। शेरबहादुर इतर लाएर के गर्ने मान्छे नि? अहिले त भौतिक संसार हो बाबा, जाँच्दैन पशुपतिनाथ जान्छ, पास गरिदियो प्रभु भन्नलाई जाने बेलामा है भनिसकेपछि भोलि के हुन्छ के हुन्छ नि?
हजुर, जता फाइदा त्यतै।
भस्मीभूतस्य देहश्च मरणागमनम कुत भन्छ कि, त्यस कारण मरेपछि के हुन्छ के हुन्छ भने जस्तै अहिले गरिहालौँ न है।
अहिले नै गरिहालौँ सबै।
त्यस कारणले चार भागले भनेको छ कि यावत जीवेत तावत जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहश्च मरणागमनम कुत भन्छ कि मरेपछि के हुने हो, अहिले खाइहाल है घिउ गऱ्यो भने चाहिँ चार भागको सिद्धान्त अहिले लागु भएको छ यहाँ है कि। त्यहाँ किन अन्त जाने भने गगन थापा पछि लागेर शेखरको पछि लागेर के गर्ने? दाजु सुन हो गइसक्यो, अनि दाजु भाउजूको चाकडी गऱ्यो भनेदेखि त तुरुन्त तुरुन्तै केही भन्छ भने होइन।
गगनजी त देवा समक्ष गइसक्नुभयो, जहाँबाट चाहिने फल झर्छ त्यतै लाग्नु पर्यो।
बलिया आगो मान्छेले त बलिया आगो ताप्छ नि त, निभे आगो तापेर के गर्ने भन्नुहोस् त, त्यो मानवीय गुण हो। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि धेरै क्रुसियल पिरियडमा हामी हिँडेका छौँ।
हजुर,
मैले दोहोऱ्याएर भन्छु के त भन्नुहुन्छ भनेदेखि चाहिँ नि एउटा व्यवस्थामा सुतेर तपाईँ अर्कै व्यवस्था उठ्न नि सक्नुहुन्छ। अब धेरै दिन परलङ पनि गर्दैन। अब
सरकार परिवर्तन भन्छन् नि त अहिले,
सरकार परिवर्तनसँग के मतलब आयो? अब ल भने ओली गएर शेरबहादुर आउँदा हुन्छ के त?
हुन त केही हुँदैन तर पालो पुर्याउनु पर्यो भन्छन्।
रक्सी होइन ल्याएर के गर्नुहुन्छ? रक्सी एउटै बोतल दुईवटा हालेर हुन्छ भने रक्सीको क्वालिटी एउटै चाहिँ बोतल त्यहाँ दुईवटा हालिदिएर अब शेरबहादुरले आएर यहाँ के गर्न सक्छ? अब भट्टीभित्र पसेर दुध खाएँ भनेर कसैले विश्वास गर्छ? आज रवि लामिछाने देख्नु भएन उहाँ के के न गर्न हिँड्नु भएको थियो। आज भने अन्याय अत्याचारको पनि सीमा हुन्छ। मेरो भनाइको मतलब कानुनहरू एकतिर छ, नेपाल राज्य होइन, नेपाल राज्य हो नि। कहाँ कहाँ उजुर दिएको छ त्यहाँ त्यहाँ घुमाउँदै हिँड्ने कि एकै ठाउँ फाइल मिसिल मगाएर।
हजुर हजुर हजुर,
मलाई त लागेको थियो चितवन भन्ने राज्य अर्कै रहेछ, भैरव भन्ने राज्य यसलाई हेर्नु घुमाइराखेको छ हेर्नुहोस्। बरु सबैतिरको ती त्यहाँका न्यायाधीशको प्रतिनिधि पुलिस आएर बसेर एकै ठाउँमा चिन्नु पर्दैन। अर्को कुरा उसलाई कानुन लाग्ने अरूलाई नलाग्ने हुन्छ। मान्छे बेच्न जाने मन्त्री चाहिँ कानुन नलाग्ने, बेचिनी गएर चाहिँ जेल बस्ने, यस्तो कहीँ सुन्नुभएको तपाईँले? यतिभन्दा निष्क्रिय हेर्नुहोस्, सुन्नुभएको छ? त्यही कानुन चाहिँ के लाग्ने त भने चाहिँ रवि लामिछानेलाई धनराजलाई नलाग्ने हुन्छ।
त्यस्तो देखियो यहाँ।
देखियो अहिले आएर नि कानुनै दुईवटा, टेरामेक्स काण्डमा त्यत्रो त्यत्रो मचिया छ होइन।
हजुर हजुर
त्यस कारण कर्मचारी जति जम्मै जेल जाने, अनि कर्मचारीले काम गर्छ? कर्मचारी भने त वर्किङ टुल हो नि त। जेल जान्छु भने सही गर्छ भने तपाईँको बरु जागिर छोडिदिन्छ नि। मन्त्री चाहिँ गर भन्ने चाहिँ के नगर्ने त? खुकुरीले काट्नेले चाहिँ कानुन नलाग्ने, खुकुरी बनाउनेलाई चाहिँ कानुन लाग्ने भयो भने त्यसले खुकुरी नबनाइदियो भने त काट्दैन थियो।
हजुर हजुर।
गर भन्ने चाहिँ बाहिर हिँड्ने, अनि माथि पनि जम्मै अपराध। काहीँ संसारमा सुन्नु भएको छ मन्त्रीले मान्छे बेचे, मन्त्रीले स्मग्लिङ गरे सुन्नु भएको छ काहीँ हो?
नेपालमा सुनियो।
अनि यो त गिनिज बुकमा नेपालको नाम आउने भयो अब, बुझ्नु भएन कि? जम्मै अनैतिक जति यहाँ हुने, अनियमितता जति, त्यही गणतन्त्रले अन्त फलिफाप हुने, यहाँ आफाफ हुने भनेको मतलब यहाँ के हो त भने ड्राइभ गर्ने ड्राइभर खराब छ। हेर्नुहोस्, असाध्यै राम्रो कम्पनीको गाडी, बेन्च कम्पनीको गाडी लिएर बेन्च कार उ गरे एक्सिडेन्ट बनाए ड्राइभरले भनेपछि हामी ड्राइभरलाई गाली नगर्ने, त्यो बेन्च कम्पनीलाई गाली गर्ने, यस्तो नराम्रो गाडी बनाइदिएर।
हजुर हजुर।
त्यस कारणले जब के त भने a bad carpenters quarrels with tools भन्छ कि, हतियार चलाउनु जान्दैन, अनि त्यसले के गर्छ भने आफ्नै त्यो बसिला खतम, आरो खतम भनेर गाली गर्न थाल्छ अरे कि। पहिले त आफू जान्नु पऱ्यो नि, कति राम्रो छ। A one bad carpenter quarrels with his tools, मेरो हतियारै ठिक भएन भने जस्तै अब यिनीहरूको केही पनि ठिक हुँदैन हेर्नुहोस्। किनभने जुन देशमा राजनीति संसारमा नैतिकताले राजनीति ड्राइभ गर्छ, नैतिकता हो। राजनीतिमा आउने भनेको के त भन्दैन चाहिँ नि तपाईँको मैले भने नि जोगी जस्तै हो राजनीतिमा आउने भने। राजनीतिमा आउने मान्छेले पैसा बटुल्ने होइन, उल्टो हो।
तर उल्टो भयो, नेताहरूले नै के भनिरहेका छन् भने जोगी बन्न को राजनीतिमा आउँछ र?
उल्टो भएर यिनीहरूले आफ्नो खुट्टा होइन, त्यसै उल्टो भएकै हुनाले यिनीहरूले आफ्नो खुट्टा आफै बन्छ रहने। यिनीहरूले राजालाई धोका दिए ज्ञानेन्द्रलाई, त धोका यिनीहरूले खाए। र यिनीहरूभन्दा बुद्धिमान त मोहन शमशेर पो रहेछ त। मोहन शमशेर किन भन्दैन त्यहाँ राजा त भागेर गयो नि, राजा त्रिभुवन। राजा कसलाई भन्थ्यो भने श्रीतिनलाई भन्थे, अपराध उनीहरूले सुनाउँथ्यो, मृत्युदण्ड उसरी नै उनीहरूले दिन्थ्यो, राजा त खोपीमा थियो। राजा त्रिभुवन जब इन्डिया भागेर गइसकेपछि ए बाबा हावाले बढाएर पनि कुचोले बढाएर पनि हावाले उडाएर लग्यो भनेर आफै राजा घोषणा गरे भन्थ्यो नि त। उनीहरूकै मिलिट्री थियो, तोपको सलामी आइहाल्थ्यो।
हजुर।
एक भाइलाई के त प्रधानमन्त्री होइन, अर्को भाइ चाहिँ के त मोहन शमशेर चाहिँ राजा भए भए, तर उसले आँट गरेर हेर्नुहोस् कति बुद्धिमान रहेछ। यो राज संस्था जसरी पनि टिकाएर राख्यो, यो राज संस्था तलमाथि भयो भने म पनि रहन्न र यो देश पनि रहँदैन भनेपछि एउटा 5 वर्षको सिँगाने बच्चालाई के गर्यो त सिंहासनमा राखेर त्यसै होइन रहेछ नि त।
2.5 वर्षको थियो होला सायद।
2.5 वर्षको बच्चालाई सिंहासनमा बसेर त्यो संस्था जिउँदो पारेर रहेछ नि त।
हजुर हजुर
हो अहिले आएर त्यो संस्थाको खोजी हो भने अनि हामीहरू गाउँघरमा मान्छेले झगडा गर्थे कि राजा नभए मुलुक हो र भन्दाखेरि के भने होला भने यो राजा नभए मुलुक यस्तो हुँदो रहेछ हेर्नुहोस्, सबै प्रत्यक्ष मात्रादेखि।
हजुर हजुर।
अनि मान्छेले के खोज्यो त अब राजा खोज्यो हेर्नुहोस्।
त्यसो भए अहिलेको परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओली भन्दै हुनुहुन्छ देश त समृद्धि र विकासको बाटोमा अगाडि बढिराखेको छ।
होइन उहाँले मात्रै देख्ने हो भने
अब उहाँ चाइनाको भ्रमण आए लगत्तै चाहिँ 18 महिनापछि त म शेरबहादुर देउवालाई बुझाउँछु पनि भन्नुभयो।
बुझाउँछु म त्यहाँ इन्डिया जाँदैछु भन्नुभयो उहाँले एयरपोर्टमा, अन्नेसेसरी कुरा।
हजुर हजुर, उहाँले त्यसो पनि भन्नुभयो। अब अहिले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा युरोप भ्रमण हुँदै इन्डियाको भ्रमणमा हुनुहुन्छ। उहाँको त्यो भ्रमणको सङ्केतलाई कसरी बुझ्ने त
सङ्केतलाई अब अलिकति उ गर्दाखेरि अब अहिले मैले भर्खर लेटेस्ट सुनेअनुसार चाहिँ उहाँले त्यत्रो आतिथ्य पाउनु भएन भन्ने पो छ त।
इन्डियामा?
त्यस कारण उहाँले त्यत्रो दुःख पाउनुपर्ने आतिथ्य इभन परराष्ट्र मन्त्रीले सम्म पनि भेटेको छैन भन्ने कुरा आइरहेको छ हेर्नु। अब आफू कहिले पनि परराष्ट्र मन्त्री नभए हुनाले अब त्यसै हो कि मैले कसरी भन्ने भन्नु भएन कि परराष्ट्र मन्त्री अहिले चाहिँ त्यो राम्रो त्यहाँबाट रेस्पोन्स भएन भन्नु, सदनमा के हो भने त नेपालको विषयमा कुरा उठ्नु, अब चाहिँ परराष्ट्र मन्त्रीले जवाब दिइरहेछ सदनमा। नौ लिम्पियाधुरा चाहिँ ऊहरूको चाहिँ जे जे भए पनि तर हाम्रो उसको चाहिँ विवाद छैन, सीमाको विवाद छिमेकीसँग छैन भन्नुको मतलब यहाँबाट छ भन्नु उसले छैन भन्नुको मतलब त्यो त भागै आफ्नो पारे भयो नि त। र त्यसै एक त बाबा नोटमा चाहिँ नि मैले त्यो भन्नु हुँदैन, नोटमा नक्सा छापेर राज्य आउँछ त, वार्ता गर्ने कि नोटमा भने छाप्ने? त्यो छाप्दै हिँड्ने हो भने त बनाएर सनार जम्मै हालेर छाप्दै भइगयो नि भने, नक्सैमा छाप्दैमा राज्य आउने हो भने पहिले त वार्ता गर्नु परेन भने
ओलीजी चाहिँ यस्तो कार्यमा, यस्तो जनता झुक्याउन कार्यमा चाहिँ माहिर हुनुहुन्छ भन्छन्।
आफै झुकिनु भयो भने। एउटा वैज्ञानिक रहेछ हेर्नुहोस्, अपरेटसमा खेल्दा खेल्दै कुन कुन के के मिसाएछ आफै गायब भएछ हेर्नुहोस्। बुझ्नु भएन कि आवाज आउँछ मान्छे छैन हेर्नुहोस् भने त्यस्तै ओलीजी आफ्नै कार्य आफै गायब हुनुभयो बिचरा, मान्छे बाठो हो हेर्नुहोस्, राजनेता हुने गुण हो, चलाक मान्छे हो हेर्नुहोस्, I appreciate हिम। तर के त ओभर चलाक पनि काम लाग्दैन हेर्नुहोस्।
ओलीजीको केसमा चाहिँ
होइन होइन, अब अहिले ओलीजीको ताल त हिरण्यकश्यपको ताल भयो भने, हिरण्यकश्यप भने चाहिँ मेरा दिन जस्ता असल हुन्छ वज्रै समानका थिए भनेर नि, हातहरू वज्र अहिले मैन जस्तो भयो भनेर नि। त्यो अहिलेको ताल ओलीजीको भनेको त हिरण्यकश्यपको तालमा ओलीजी पुग्नु भएको छ। तर ओलीजीले त्यहाँ कुरा बुझिएको छ हेर्नुहोस्, बुझेको छ।
उहाँले बुझ्नु भएको छ, बुझेर पनि त्यस्तो बोल्दै किन हिँडिरहनु भएको छ त?
ए वातावरण त्यस्तै छ भने हेर नि, डाक्टरले के गरिदिन्छ भने मर्न आँटेका बिरामीलाई तपाईँ त ठिक छ मर्नुहुन्न भनिन्छ कि, उसले बुझिसकेको छ कुरा, बुझ्छ नि त यार।
हजुर हजुर।
र त्यस कारण जुन प्रकारमा म अब के गरेँ त अब मेरो यथास्थिति रहेन भन्ने कुरा उहाँले बुझ्यो। तर के भन्न पाइएन त
एउटा अनुमान गर्छन् नि मानिसहरूले, अलिकति प्रधानमन्त्री केपी ओलीजीलाई नजिकबाट चिनेका, बाल्य अवस्थाबाट चाहिँ बुझेका, सङ्गत भएका मानिसहरू र समकालीन उहाँका राजनीतिक कर्मीहरू, ओलीजी एउटा यस्तो क्यारेक्टर हो, पात्र हो, उटपट्याङ गर्न पनि जान्ने र परिस्थिति आफू अनुकूल छैन भने उहाँले त्यस्तै भयो भने त राजालाई पनि बुझाइदिन सक्नुहुन्छ, आफू सक्यो भने अरूलाई किन बाँच्न दिइरहने, यसो पनि भन्छन्। त्यस्तो सम्भाव्यता छ
है, त्यस्तो सम्भाव्यता भए त उहाँले एउटा मेयरलाई गाली गर्दै गर्नुहुन्थेन नि, एउटा एमडीलाई गाली। उहाँको के छ भने इगो छ, म होइन उहाँलाई के छ भने इगो छ।
उहाँको त्यो इगो।
के इगो छ भने उहाँको एगेन्स्टमा जाने मान्छेलाई उहाँले खरानी बनाउनुहुन्छ।
ए
तर उहाँले खरानी बनाउँदा पनि आफै खरानी भए चाहिँ के त उयो भस्मासुरले वरदान पाए जस्तो भयो कि होइन।
हजुर हजुर,
महादेवलाई खतम पार्छु भने जाँदा नारदले बाटा निस्केर त्यस्तो फटाले दिया वरदान पनि के त भने त्यस्तो गाँजा खाने त्यस्ताले वरदान पनि हुन्छ ल, नभए त आफ्नै हात राख्दा पनि आफै भस्म भएको थियो नि। त्यही अब भस्म भएको ताल र अब ओलीजीले आफ्नै हात यसरी भस्मासुरले जे गरे त्यो तालमा पुगिसक्नुभयो उहाँ। अब
उहाँ अहिले अन्धो हुनुहुन्छ, उहाँको त्यो
होइन, त्यो त जब दशा लाग्छ नि, यो शनिश्चर भन्ने विभिन्न ठाउँ बस्छ अरे कि ग्रहमा, खुट्टा बस्दियो भने दिनभरि हिँडी मात्रै रहन्छ, कहाँ कहाँ पुग्छ काम केही पनि हुँदैन, बुझ्नु भएन कि।
हजुर
त्यस्तो टाउ कहाँ बस्दियो भने त्यसले के गरेर भौतो भौतो भन्दा केही नि गर्दैन, हेर्नु उल्टो उल्टो भन्दा के त गर्दैन। अहिले जुन कामहरू जुन भाषणहरू उहाँले गर्नुहुन्थ्यो मान्छे रमाउँथे। अहिले अस्तिको पाटनको भाषणदेखि यति सराप्न थालेको छ मान्छेले, कमेन्ट हेर्नु नि तपाईँ, फर्र भर्र उठेर भनेर नि, सायद यहाँ पाटनमा त छैन के अरे, पाटनमा त अर्कै देशमा गएर भाषण गरेर गरिदिनु भयो। यो मैले भने होइन भयो, कमेन्ट हेर्नु कति आइरहेको छ, कस्तो मूर्ख मान्छे रहेछ, के बोले त्यसले भनेर नि। त्यसमा प्रत्येक युगको महापुरुष अर्को युगमा गएर महामूर्ख हुन्छ, बुझ्नुभयो त।
भनेको ओलीजीको टाउकोमा अहिले शनि आएर बसेको छ।
शनिश्चर बसिएको छ, शनि आएर बसिएको छ। त्यसै कारणले उहाँले जे जे गर्नु होइन, मुखमा शनिश्चर बसिएको छ, बुझ्नुभयो त। मुखमा शनिश्चर बसिया हुनाले उहाँले जब जे बोल्नुहुन्छ अनि त्यसपछि सँगसँगै कहिलेकाहीँ खुट्टा पनि बस्छ, जहाँ टेक्नुहुन्छ त्यहाँ नाराबाजी लाग्ने, कालो झन्डा देखिने, मान्छे पिट्न जाने प्रधानमन्त्रीलाई भनेपछि यो के हो त भने,
हजुर हजुर। एमाले त खुसी जस्तो देखिन्छ नि त ओलीजीको गतिविधि देखेर।
अनि एमाले अब होला नि त, त्यहाँ पनि त बोल्न ए बाबा बोल त त्यही भने भन्न नभएको होला नि त त्यहाँ
हाम्रो महान नेता कामरेड केपी ओलीज्यू भनेर उहाँहरू त राजनेता केपी शर्मा ओलीज्यू भनिरहनु भएको छ।
होइन। अब उहाँले एउटा र उहाँले त जे पनि भन्नुहुन्छ नि, राजनेता उहाँहरू झुटमुटमै उ गरे हो। त्यस कारणले एउटा दार्शनिकले भनेको छ, एउटा मान्छे कम्युनिस्ट हुन्छ, कम्युनिस्ट भएपछि मान्छे हुँदैन उहाँहरू। त्यस कारणले मान्छे हुँदैन भने दार्शनिकले भने, मैले भने होइन।
कम्युनिस्ट भएपछि मान्छे हुँदैन।
हेर्नुहोस्, अर्को कुरा नि भनेको छ, तिम्रो बाउबाजेको विषयमा केही थाहा छैन भने चुनाव लड भनेको छ।
ए
चुनाव लडिसके विरोधी सबै ल्याइदिन्छ, बाउले जाँड खान्थ्यो, यसो गर्थ्यो उसो गर्थ्यो, भन्नुभयो त। यदि थाहा छैन चुनाव लडिहाल भनेको छ कि। त्यस कारणले एउटा कम्युनिस्ट, एउटा मान्छे कम्युनिस्ट हुन्छ, कम्युनिस्ट भएपछि मान्छे हुँदैन भनेपछि
अहिलेको नेपालभित्र देखिएका कम्युनिस्ट नामका धारीहरूको अवस्था त्यही भएको हो।
अहिलेको त्यही हो, त्यही नै हो। र प्रत्येक हेर्नु राणाजी मान्छे, राणाजीहरू टिकेन भने तपाईँको नि, तपाईँ एउटा मकैको खेती देख्दाखेरि चाहिँ के त भने अब जेल पस्न पर्ने होइन। त्यसै कारणले चाहिँ अब त्यो अवस्थाबाट त तिनीहरू गयो, संसारका तानाशाह जाने यसै गरी हो। यिनीहरू शासक भएन, यिनीहरू नाशक भए, नाशकहरू के गर्छन् यसै गरी जान्छन्। अब यिनीहरू के त भनेदेखि त एक मिनट जनताले हेर्न चाहेकै छैन। हेर्नुहोस् बाटा हिँड्नु नि त बिहान
जनताले चाहेको छैन, केले टिकिराखेको छ, टिकाइ केले राखेको छ?
होइन, टिकिरहेको समय अवधि हुन्छ कि। एउटाले भन्थ्यो कि रोग लागेपछि मान्छे मर्ने होइन, बुझ्नु हो, कालो आएपछि मर्ने उहाँहरू पनि भन्थ्यो एउटाले।
हजुर, कालै चाहिँ आएको छैन,
त्यस कारण होइन, आइसकेको छ, नजिक आइसकेको छ, आइसकेको छ।
आइसकेको छ।
हेर्नुहोस्, यत्रो आक्रोश हुनु बुझ्नु भएन कि हामी जस्तो मान्छे बाटा हिँड्नु हुँदैन अहिले, लौ न कहिले जान्छ भनेर, लौ न तपाईँलाई थाहा छ भन्छ है, लौ न सर तपाईँलाई थाहा छ यिनीहरू कहिले जाने, लौ न सर भने। त्यस्तो पनि हुन्छ तपाईँको। नुन बेच्नेदेखि सुन बेच्नेसम्म बेखुसी हुने पनि, नुन बेच्ने जे भन्छ सुन बेच्ने त्यही भन्छ। हेर्नुहोस्, च्याङ्रा बेच्नेदेखि उन बेच्नेसम्म बेखुसी, खसी बेच्नेदेखि मासु बेच्नेसम्म बेखुसी हुन्छ त।
यिनको अनुहार, यिनको पार्टीको अनुहार देख्दाखेरि उनीहरूको दिनै खराब हुने भयो।
दिन खराब हुने भइसक्यो, बुझ्नु भएन कि। जस्तो कालो बिरालोले बाटो काट्यो भने के त भनेदेखि चाहिँ हामी थुकेर हिँड्छौँ नि, त्यो त नेताले बाटो काट्यो भने थुक्ने अवस्था आयो भने अब त्यो अवस्थामा यहाँ नेता हुँ मैले त अहिले बेलैमा त्यो काङ्ग्रेस साङ्ग्रेस छोडिछु र आनन्द भएको छ, बुझ्नुभयो त।
नभए तपाईँलाई नै अप्ठ्यारो पार्थे।
न त पारि कस्तो कुरा अरे तपाईँले, अघिल्तिर जाने मान्छेले अरिङ्गालको गोला ढुङ्गा हान्यो भने पछि गाल टोक्दैन, तपाईँ कस्तो, त्यो त भइहाल्छ। हेर्नुहोस्, अब यिनीहरूसँग त पैसा छ, दुनियाँ कुराहरू त खान्छन् बस्छन् हेर्नुहोस्, तर जो यिनका पछि लाग्नेसँग त केही पनि छैन नि, सबैतिर लुचेर खायो नि त। त्यस कारण कस्तो कुरा गरे तपाईँले। त्यस कारण अब यिनीहरूले जो आफ्ना मान्छे बनाएका छन् नि, ती मान्छेले चाहिँ ढुङ्गा हान्छ पहिला, उसले अब त्यो मान्छे भने त्यस्तो हुन्छ,
अबको परिस्थिति चाहिँ त्यस्तो छ।
त्यस्तो अवस्था आइसकेको छ। हेर्नुहोस्,
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र प्रष्ट विचारका लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Himal Online TV.